सर्वप्रथम सर्वशक्तिमान परमेश्वर पितालाई महिमा अनि प्रशंसा भएको होस्। सारा संसारभरि छरिएर बस्नुहुने मेरो ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु यीशु ख्रिस्टको उच्च र पवित्र नाममा जय मसीह साथै शुभ प्रभात। परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि हजुरहरूको माझमा लूका लिखित सुसमाचार यसको 20 अध्यायबाट केही वचनहरू प्रस्तुत गर्न लागिराखेको छु। यो वचनको द्वारा परमेश्वरलाई महिमा भएको होस् र हजुरहरूलाई आशिष भएको होस्। जब हामीले यसको 9 पदबाट अगाडिका पदहरूमा हामी पढ्दछौँ, यस्तो पाउँदछौँ, उहाँले मानिसहरूलाई यो दृष्टान्त भन्नुभयो, एकजना मानिसले दागबारी लगाए र मोहीहरूलाई दिएर धेरै दिनको निम्ति परदेश गए। फल पाकिसकेपछि दागका बारीबाट केही फल लिन दागबारीका मालिकले आफ्नो एउटा नोकरलाई मोहीहरू कहाँ पठाए, तर मोहीहरूले त्यसलाई पिटेर रित्तै पठाइदिए। तिनले अझै अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पनि पिटी बेइज्जती गरेर रित्तै पठाइदिए। तिनले तेस्रोलाई पनि पठाए, तर तिनीहरूले त्यसलाई पनि घाइते बनाएर निकालिदिए। अनि दागबारीका मालिकले भने, अब म के गरौँ? म आफ्नो प्यारो छोरो पठाउने छु, सायद उसलाई त तिनीहरूले आदर गर्लान्। तर मोहीहरूले उसलाई देखेर आपसमा कुरा गरे, यो त हकवाला हो, हामी यसलाई मारौँ र सम्पत्तिको हक हाम्रो हुनेछ। अनि तिनीहरूले उसलाई दागबारीको बाहिर लगेर मारे। अब दागबारीका मालिकले तिनीहरूलाई के गर्लान्? तिनी आएर ती मोहीहरूलाई मार्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। मानिसहरूले यो सुनेर भने, यस्तो कहिले नहोस्। तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलो पिठो पार्नेछ। तब शास्त्रीहरू र मुख्य पुजारीहरूले त्यसै बेला उहाँलाई पक्रन खोजे। तिनीहरूलाई थाहा थियो कि यो दृष्टान्त तिनीहरूको विरुद्धमा भनिएको थियो, तर तिनीहरू मानिसहरूसँग डराउँदथे। सर्वशक्तिमान परमेश्वरलाई महिमा भएको होस्। मेरो प्रियहरू, यस जग्गामा हामी दुईवटा युग देख्न पाउँदछौँ। जब पिताले इजरायलीहरूमाथि गर्नुभएको प्रेम हामी यहाँ स्पष्ट देख्न पाउँदछौँ। पुरानो नियममा परमप्रभुले आफ्ना अगमवक्ताहरूद्वारा इजरायलीहरूलाई बात गर्नुहुँदथ्यो। जब प्रभु यीशु मसीहको समयमा आफ्नो पुत्रद्वारा उहाँ इजरायलीहरूलाई बचाउनको निम्ति चाहनुभयो, तर न त अगमवक्ताहरूको बात इजरायलले सुने, न त पुत्रको कुरा नै उहाँले पत्यार लगाए। जब हामीले यूहन्ना लिखित सुसमाचार पहिला अध्याय 11 वचनमा हामी पाउँदछौँ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। प्रभु यीशु मसीह इजरायली देशमा आएर इजरायलीहरूको बीचमा आफ्नो समयलाई बिताउनु भयो, तर इजरायलीहरूले चाहिँ प्रभुलाई ग्रहण गर्न सकेनन्। अनि बडो मजाको कुरा हामी जब 12 वचनमा पाउँदछौँ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। उहाँ आफ्नै घरमा आउनुभयो, आफ्नै सन्तानको बीचमा आउनुभयो, यहुदीहरूको बीचमा प्रभु यीशु मसीह आउनुभयो। यहुदीहरूले प्रभुलाई ग्रहण गर्न सकेनन् मेरो प्रियहरू। अनि सुन्दर कुरा यहाँ हामी के पाउँछौँ भनेदेखि प्रभुले किन चाहिँ इस्राएलीहरूले प्रभु यीशु मसीहलाई ग्रहण गर्न सकेनन् त प्रश्न उठ्छ। किनकि जब हामी रोमीको पुस्तक 11 अध्यायको 11 वचनमा हामी यहाँ पाउँदछौँ, यसकारण म सोध्दछु के लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन् त? कदापि पनि होइन, तर इस्राएलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इस्राएल पनि मुक्तिको निम्ति डाही बनोस्। मेरो प्रियहरू, परमेश्वरले स्वयं नै इजरायलीहरूलाई कठोरतामा राख्नुभएको, ताकि इजरायलको कठोरताको कारणले गर्दाखेरि चाहिँ आज हामी अन्य जातिहरूले चाहिँ परमेश्वरलाई चिन्न सकौँ अनि प्रभु यीशु मसीहलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्न सकौँ। किनकि जब हामी इजरायलको इतिहासमा हामी हेर्दछौँ, प्राय जस्तो एउटा राष्ट्रलाई प्रभुले मिश्र देशबाट निकालेर ल्याउनु भयो, कनान देशमा राख्नुभयो अनि उनीहरूको बीचमा राजाहरू खटाउनु भयो, अगमवक्ताहरू खटाउनु भयो। अझै उनीहरू कठोरतामा चले, मन फिराउन मानेनन्। यसैले परमेश्वरले उनीहरूलाई 70 वर्षको निम्ति बेबिलोनमा पठाइदिनु भयो। अनि बेबिलोनको 70 वर्षको बादमा फेरि परमेश्वरले उनीहरूलाई त्यही कनान देशमा यरूशलेममा वापस लिएर आउनुभयो जेरुबाबेलको द्वारा। अनि उनीहरू आएपछि अझै पनि परमेश्वरले उनीहरूको बीचमा अगमवक्ताहरू खटाइरहनु भयो, तर पनि उनीहरू अझै कठोरतामा पुगे। अनि अन्तिम पुरानो नियमको अन्तिम पुस्तक मलाकीको पुस्तकसम्म मलाकीको द्वारा आफ्नो वचन इजरायलीहरूलाई बताउनु भयो, तर इजरायलीहरू उहाँको कुरा सुन्न चाहेनन्। किनकि जब हामीले मलाकीको पुस्तक पहिला अध्यायमा हामी जब पढ्दछौँ भनेदेखि मलाकीदेखि परमेश्वरले बोल्नुभएको कुरा 6 वचनमा यस्तो पाउँदछौँ, छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ। यदि म बाबु हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो प्रियहरू, यस जग्गामा ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, जसलाई चाहिँ परमेश्वरको श्रद्धाको निम्ति, उहाँको महिमाको निम्ति राख्नुभएको पुजारीहरूले पनि परमेश्वरलाई दिनुपर्ने महिमा र उहाँलाई चढाउनु पर्ने आदर सत्कार उनीहरूले गर्न सकेनन्। अनि अन्तिम भविष्यवक्ता यूहन्नाद्वारा परमेश्वरले कार्य गर्नुभयो। अनि यस पश्चात प्रभु यीशु मसीहद्वारा 33.5 वर्ष, 3.5 वर्ष प्रभुले सेवा गर्नुभयो। त्यो सेवाको अन्तरालमा पनि इजरायलीहरूलाई यही बताउन चाहनुभयो कि इजरायलीहरूले चाहिँ प्रभुलाई स्वीकार्न सकोस्, इजरायलीहरूले प्रभुलाई मान्न सकोस्, आफ्नो मुक्तिदाता भनिकन स्वीकार्न सकोस् भन्ने प्रभुले चाहनुहुन्थ्यो। तर इजरायलीहरूले कहिले पनि चाहेनन्।
यसैले मत्ती लिखित सुसमाचार 23 अध्यायको 37 वचनमा हामी यहाँ पाउँदछौँ, ए यरूशलेम, ए यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्नो चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरो बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैन। अनि इजरायलीहरूको मनमा चाहिँ बडो अहङ्कारको एउटा विषय थियो यरूशलेमको मन्दिर। हामीसँग मन्दिर छ भनिकन उनीहरू अहङ्कार गर्थे। अनि त्यो मन्दिरको विषयमा चाहिँ प्रभुले के भन्नुहुन्छ भनेदेखि चाहिँ तिमीहरूको घर तिमीहरूको निम्ति उजाड छोडिनेछ। आज कतिजना नयाँ नियमको विश्वासीहरूको जीवनमा पनि हामी यस्ता कुराहरू देख्न सक्छौँ। हाम्रो ठुलो मण्डली छ, हाम्रो ठुलो चर्चको भवन छ, हामी फलाना पास्टरको हामी विश्वासी हौँ, हामीलाई वचन बताउनुहुने फलाना पास्टर हुनुहुन्छ, हामी उहाँको कारणले विश्वासमा आएका हौँ भनेर महान परमेश्वरको दासहरूको उनीहरू नाम लिएर त्यो नामको आड अडेसामा उनीहरू जिउने कोसिस गर्दछन् मेरो प्रियहरू। तर प्रभु यीशु मसीहलाई दिनुपर्ने श्रेय र आदर नदिएको कारणले गर्दाखेरि आज कतिपय चर्चहरू पनि आज प्रभुको त्यो उपस्थिति बिना कसरी भट्किरहेको छ। अनि जब हामीले प्रकाशित वाक्यको पुस्तक 3 अध्यायमा, सरी 2 अध्यायमा इफिसुसको मण्डलीको बारेमा हामी यहाँ पाउँदछौँ। 2:2 वचनबाट, तिम्रा कामहरू, तिम्रो परिश्रम, तिम्रो सहनशीलता मलाई थाहा छ र तिमीहरू खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्ताहरूलाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीहरूले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेको काम पुरा गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। मेरो प्रियहरू, आज कतिपय मण्डलीहरू बिना समदानमा, बिना परमेश्वरको उपस्थितिमा अनि मण्डलीका एक्टिभिटिजहरूको त्यो ठुला ठुला मण्डलीका प्रोग्रामहरूको आड अडेसामा लागेर उनीहरू चाहिँ मक्ख भएका छन् र प्रभुको उपस्थितिलाई उनीहरू गहन विषय सम्झिनबाट चुकेका छन्। अनि प्रभुको वचनमा जब हामी पाउँदछौँ लूका लिखित सुसमाचार 20 अध्यायमा 17 वचनमा उहाँले भन्नुभएको छ, तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको के हो त? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको सिरे ढुङ्गो बन्यो। त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलो पिठो पार्नेछ। अनि मेरो प्रियहरू, उहाँ चाहिँ कुनै ढुङ्गो भएर इजरायलीहरूको बिचमा आउनुभयो, तर इजरायलीहरूका ठुला बडाहरूले प्रभुलाई रद्द गरे, इन्कार गरे। अनि 18 वचनमा त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ। त्यो व्यक्ति नम्र हुनेछ जसले ख्रिस्टलाई स्वीकार गर्छ, उसको हृदयहरू चूर्ण हुनेछ। तर न्यायको समयको बारेमा यहाँ बताएको छ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलो पिठो पार्नेछ। मेरो प्रियहरू, यहाँ परमेश्वरको पवित्र वचनमा हामी हेर्न पाउँदछौँ 6 अध्याय, प्रकाशको पुस्तक 6 अध्यायमा 15 वचनमा भनेको छ, तब पृथ्वीको राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिसहरू पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खसेर सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँका क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ? मेरो प्रियहरू, प्रभुको आज तपाईलाई सुसमाचार सुनाइँदैछ। यो सुसमाचार यदि तपाईले ग्रहण गर्न सक्नुहुन्न, यो सुसमाचारलाई तपाई मान्न सक्नुहुन्न भनेदेखि चाहिँ अब चाहिँ प्रभु चाहिँ कृपाको निम्ति होइन तर संसारको न्यायको निम्ति आउनुहुँदैछ। त्यो न्यायको दिन परमेश्वरको पुत्र प्रभु यीशु मसीहको सामनेमा को खडा हुन सक्छ? किनकि उहाँले तपाईँ र मेरो निम्ति, सारा संसारको निम्ति उठाउनु भएको दुःखलाई जब हामी याद गर्छौँ, त्यो दुःखको अगाडि संसार फोस्रो छ। प्रभुले यो वचनको द्वारा हजुरको जीवनमा आशिष गर्नुभएको होस्। आमेन।